आज पनि वचनलाई पर्खेर बस्नुभएका मेरा जम्मै आत्मिक घरानाहरूप्रति हार्दिक अभिवादन, जय मसीह भन्न चाहन्छु। र तपाईँ सबै सन्चै हुनुहुन्छ होला अघि मेरो विश्वास छ र तपाईँको दिन चाहिँ शान्तिमा बितोस्। म यहाँहरूलाई लिएर वचनको छोटो खण्डभित्र पसिहाल्न चाहन्छु है त। तर वचनभित्र पस्दै गर्दाखेरि तपाईँलाई काम अराएको जस्तो हुन्छ कि जस्तो पनि लाग्छ, तर मलाई बुझ्नुहुन्छ तपाईँले, किनकि हामीले जुन कुरालाई सुन्दैछौँ हाम्रो वचन, यो वचन हाम्रो हो, किनकि परमेश्वरले हाम्रो भागमा वचन दिनुभएको छ र यो वचन हामीले अरूलाई पनि दिनुपर्छ। आफ्नो छिमेकीलाई र आफ्नो परिवारलाई, साथीहरूलाई वचन पठाउन नभुल्नुहोला। अघि हामी छिरौँ वचनभित्र। तपाईँ मसँगै छोटो समय रहनुहुन्छ भन्ने मेरो पुरा विश्वास चाहिँ छ। हजुर, वचनले हामीलाई थुप्रै कुराहरू भनेको छ अनि वचनले हामीलाई ख्रीष्टसँग हिँड्नको निम्ति साहस र प्रोत्साहन दिएको हुन्छ। वचन यदि हाम्रो जीवनको लागि छैन भने हामी सायद यो पृथ्वीमा रहनुको ठुलो औचित्य र खास उद्देश्य चाहिँ कुनै पनि कुराले पुरा हुँदैन। वचन छ, त्यसले गर्दा हाम्रो जीवनको उद्देश्यहरू पुरा हुँदछ। भजन सङ्ग्रह 46:10 यसो भन्नुहुन्छ, शान्त हौ र म परमेश्वर हुँ भनी जान। Be still and know, be still and know. अघि शान्त हौ र जान भनेको छ, अनि म परमेश्वर हुँ भनी जान्नु, वचनले हामीलाई त्यसो भन्नुहुन्छ। धेरैचोटि हामीले परमेश्वरको सार्वभौमिकतालाई, उहाँको काम गर्ने तरिकालाई बुझ्दैनौँ, किनकि हामी परमेश्वरको काम गर्ने तरिकालाई भन्दा हामीलाई अल्मलाउने कुराहरू र हामीलाई दुःख दिने ती परिस्थितिहरूसँगै यति साह्रो जोडिएको हुन्छौँ। अनि परिस्थिति बोलिरहन्छ, हामी सुनिरहन्छौँ र दिनहुँ हामी हाम्रो विरुद्धमा बनिएका सारा दुष्टका हतियारहरूको शिकार भएर जाँदछौँ। त्यो कारण परमेश्वरले भन्नुभयो, तिमीहरू शान्त हुअ र तिमीहरूले मलाई जान्ने कोसिस गर। किनकि परमेश्वरलाई जब हामी जान्दै जान्छौँ नि, हाम्रो परिस्थितिहरू, हामीले जित्न नसकेका तमाम ती अग्ला पर्वतहरूलाई परमेश्वरले कसरी जित्न हामीभित्र साहस र शक्ति प्रदान गर्नुहुन्छ, हामीले त्यो जित्ने शक्तिलाई सिक्न थाल्छौँ। तर अब के गर्ने, अघि अहिले संसार यसरी विचित्र भएर गयो, मान्छे यति साह्रो व्यस्त भएर गए, आफ्नै परिस्थितिहरूसँग मानिस जोडिए, आफ्नै दिन दिनको अभाव र चुनौतीहरूसँग मानिस जोडिए। मलाई अहिले जस्तो लाग्छ, क्रिङ मेरो मोबाइलमा फोन आयो, हेलो, अनि उताबाट भाइ बोल्न थाल्नुभयो, हजुर दाजु जय मसीह, भन्नुहोस् न भाइ जय मसीह, कस्तो हुनुहुन्छ? मेरो त केही राम्रो छैन। के भयो? म त डिभोर्स गर्छु भन्नुहुन्छ। मलाई त तरङ्ग भएर आयो, डिभोर्स किन गर्ने होला जस्तो लाग्यो। नेपालबाट आएको फोन थियो। अनि मैले के हो विषय, अनि भाइले आफ्नो विषयहरू राख्न थाल्नुभयो। बहिनीलाई फोन दिनुहोस् त, बहिनीले पनि आफ्नो विषयहरू राख्न थाल्नुभयो। दुवैजनाको विषयहरू एकअर्काप्रति हानाहान अथवा असन्तुष्टताहरू थियो। अब मैले के भन्ने, डिभोर्स गरिदिनुहोस् भन्नुहुन्छ। अनि मैले भने आउनुहोस् तपाईँहरू भोलि हामी यहीँ बसेर डिभोर्स गरौँला। मेरो मनमा चाहिँ डिभोर्स त हुँदैन, तर के बोल्ने होला, के भनेर यो दुईवटा जीवनलाई फेरि एउटै बनाएर अगाडि लान सक्छु। मेरो मनभित्र त्यो दुईजनाको परिवारको बिचमा आएको त्यो तनावले मलाई पनि त्यो तनावभित्र लिएर जाँदै थियो। अनि प्रार्थनासँग भोलि दुईजना आइपुगे मेरो घरमा नेपालबाट। मैले के भनौँ के भनौँ के भनौँ, किनकि मलाई एउटा कुरा थाहा छ दाजुभाइ दिदीबहिनीहरू, जब हामी शान्त हुन्छौँ र परमेश्वरले काम गर्नु हुँदै गरेको कामलाई बुझ्ने कोसिस गर्छौँ, उहाँले हामीले बुझ्न खोजेकोमा उहाँले आफ्नो कामहरू बुझाउनुहुन्छ। क्रिस्चियन जीवन भनेको फरक जीवन हो। परमेश्वरको कामलाई हामीले शान्त भएर बुझ्ने इच्छा राख्छौँ भने उहाँले हामीलाई बुझाउनुहुन्छ आफ्नो कामको तरिकाहरू। मैले भाइलाई सोधेँ, तपाईँको चिनाजाना कता कता छन्? अनि भाइले भन्नु, मेरो यता छ उता छ। अनि टाढोमा चाहिँ कता छन्? अनि अन्तमा चण्डीगढमा छ। अनि मैले भाइलाई भने, मेरो अन्तिम इच्छा छ तपाईँहरू दुईजना एकचोटि चाहिँ 2-3 महिना जति जानुहोस्, चण्डीगढ जानुहोस् अनि घुमफिर गर्नुहोस्, त्यसपछि आएर हामी डिभोर्स गरौँला। किन मेरो केही उपाय थिएन, तर परमेश्वरले मलाई त्यस्तै गर्ने प्रेरणा दिनुभयो। अनि सायद एउटा पास्टरले भन्नुभयो भन्ने कारणले पनि होला उनीहरू दुईजना लागे चण्डीगढतिर। मेरो मन विचलनी भइरहेको थियो, अर्को महिना चाहिँ फोन आउँछ होला। तर महिनाहरू बित्दै गयो, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, सायद 6 महिनातिर आउनसक्छ। 6 महिनाको बेलामा फोन आयो, 5 महिना नागेर 6 महिना लाग्दै गरेको बेलामा, दाजु हजुर भाइ, फेरि हाम्रो त्यही कुराकानी भयो, जय मसीह गरियो, बहिनीलाई लिएर आउँ भनेको हुन्।
अब एक डेढ महिनामा फर्केर आउनुपर्ने डिभोर्सको लागि, तर 6 महिनाको छेउछाउमा फोन आउँदा मैले पनि भने हुन्छ नि भाइ, अनि तपाईँ चाहिँ नआउने, म चाहिँ आएर फर्किहाल्छु। किन अनि बहिनीलाई मात्रै होइन कि उसलाई बच्चा चाहिँ उतै जन्माओस् भनेर नि, बच्चा जन्माउनुको लागि त्यतै सजिलो हुन्छ गाउँमा भनेर मैले उसलाई लिएर आउन लागेको। दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले मलाई कस्तो कुरा गर्न लाउनु भयो, मैले घुमेर आऊ, त्यसपछि डिभोर्सको प्रक्रिया सुरु गरौँला। किनकि उनीहरूको परिस्थिति यति ठुलो मिलाउनु खोज्दा पनि एउटाले अर्कोको अनि अर्कोले अर्कोको दुर्बलताहरू समातेको कारण उनीहरू आफै मिल्न नसक्ने अवस्थामा पुगिसकेका हुनाले मैले त्यसो गर्न बाध्य भएँ। हेर्नुहोस् त, परमेश्वरले त्यो कसरी काम गर्नुहुँदो रहेछ। मैले परमेश्वरको काम गर्ने तरिकालाई धीरजसँग पर्खिरहेको थिएँ। उनीहरूलाई मैले घुम्नु पठाएको, तर उनीहरूको परमेश्वरले सन्तानको आशिष दिनुभयो। उनीहरू डिभोर्स भएन नि कहिले पनि। आज उनीहरूसँग 3वटा सन्तानहरू छन्। हेर्नुहोस्, 3जना नानीहरू छन् आज उनीहरूसँग। अनि अहिले पनि सिक्किममा र नेपालमा उहाँहरूले परमेश्वरको राज्यमा सेवकाईलाई छोएर त्यो जोसमा अनि त्यत्तिकै परमेश्वरको ज्ञानमा उनीहरूले प्रभुका सेवा गरिरहेका छन्। दाजुभाइ दिदीबहिनीहरू, चर्चमा आउनु जानु त ठुलो कुरा हो, तर परमेश्वरको कामलाई बुझ्ने हृदय आफूभित्र विकास गर्नु त्योभन्दा अझ ठुलो कुरा हो। परमेश्वरको काम कसरी हुन्छ, तपाईँले भित्र हृदयमा उहाँको आवाजलाई सुन्ने र उहाँले कसरी काम गर्नुहुन्छ, उहाँको काम गर्ने तरिकालाई बुझ्ने विचार गर्नुभयो भने परमेश्वर तपाईँ र मलाई उहाँको काम गर्ने तरिकाहरू बुझाउनुहुन्छ। जति हामी त्यो कुरा उहाँको काम गर्ने तरिकालाई बुझ्दै जान्छौँ नि, त्यति नै हामी परमेश्वरको राज्यमा बलियो, शक्तिशाली अनि धेरैलाई दोहोऱ्याउने मान्छे भएर अगाडि बढ्न थाल्छौँ। परमेश्वरले हामीलाई धेरैलाई दोहोऱ्याउनको निम्ति दोहोऱ्याउने मान्छे, उहाँको आवाजलाई सुन्ने, उहाँको काम गर्ने तरिकालाई बुझ्ने मान्छे हुन दिनुभएको होस्।